Hello, good morning to all. म चाहिँ आज यो जुगल गाउँपालिका वार्ड नम्बर 6 मा पाउलडाँडा स्थित छु अहिले म। यहाँ आएको लगभग केही हप्ता दिन भएको छ मेरो। जस यहाँको बसाइ चाहिँ एकदम चिसो छ, अलि ठन्डीको मौसम भएर पनि, पुसको महिना भएर पनि होला सायद होइन, र स्नोफलले पनि होला यहाँ अलि मौसम चाहिँ त्यस्तै बनाएको छ। अलिकति इन्टरनेटको सुविधा चाहिँ अलिक कम भएको हुनाले पनि अलिकति सोसल मिडियामा चाहिँ अलिकति एक्ट हुन सकेको छैन।
म बिर्सेँ म तैँले गर्छु।
र आजको मौसम चाहिँ अहिले एकदम घमिलो छ, बिहान चाहिँ घाम लागेको छ।
भिडियो राम्रो गरिस्। भिडियो राम्रो गरिस्।
अब दिउँसो टाइममा चाहिँ घाम लाग्दैन, दिउँसो टाइममा बादल गरेर चाहिँ जस सबै छाया आउने गर्छ। र आज चाहिँ यो ठाउँ हिमाली जिल्ला, जहाँ चाहिँ ठुला ठुला हिमालहरू होइन, पछाडि देख्न सकिन्छ ठुला ठुला हिमालहरू, जुन हिमालको लागि चाहिँ दैनिक पर्यटकहरू चाहिँ यहाँ घुम्नको लागि चाहिँ आउने गर्छन् ट्रेकिङको लागि।
के त अनि?
प्लस एउटा जिल्ला, यस जिल्ला अन्तर्गत पनि तपाईँको सबैभन्दा चाहिँ राम्रो ठाउँ भनेको चाहिँ पाँच पोखरी, जुन त्यो कुनामा पर्छ। रमाइलो छ ठाउँ घुम्नको लागि। अब यो ठाउँ भौगोलिक हिसाबले हेर्दाखेरि चाहिँ एकदम डाँडा काँडा होइन, हिमाली भाग भएकोले चाहिँ यहाँ अलिकति जीवन अलिक कष्टकर नै छ, तर घुम्नको लागि हिँड्नको लागि चाहिँ एकदमै रमाइलो छ। अब खास अब मेरो चाहिँ बसाइ केही महिनाको भएको हुनाले चाहिँ यहाँको सेरोफेरो, यहाँको वातावरणलाई चाहिँ मैले चाहिँ आफ्नो मोबाइलमा कलेक्ट गरेर चाहिँ एउटा मेमोरी होइन, फ्युचर मेमोरीको लागि चाहिँ मैले चाहिँ यो उसलाई चाहिँ राखेको छु। अब यहाँ साथीहरू पनि हुनुहुन्छ, मेरो साथीहरू हुनुहुन्छ, भाइहरू छन्, सबै छन्। जस माहौल चाहिँ बसाइ एकदम ठिक छ, रमाइलो छ। बसाइमा चाहिँ अलिकति चिसोको मौसमले गर्दा अलिकति गाह्रो छ। अब चाहिँ ओठहरू फुटेर है, ओठहरू फुटेर गालाहरू फुटेर चाहिँ एकदम गएको छ। अब भ्याक्सिन लगाउँदा पनि भएको छैन होइन, तर बस्नको लागि चाहिँ रमाइलो छ ठाउँ, चिसो छ, बस्ने त्यस्तै ठाउँमा हो। यहाँ बसाइ नजिकै लामटाङ राष्ट्रिय निकुञ्ज, त्यही डाँडामा जुन देख्न सकिन्छ त्यो डाँडा लामटाङ राष्ट्रिय निकुञ्ज, जुन दोलखा जिल्लाले छोएको छ, लामटाङ राष्ट्रिय निकुञ्ज पर्छ। अब यो यतापट्टिको चाहिँ सिन्धुपाल्चोक जिल्ला पर्यो, उतापट्टि चाहिँ दोलखा जिल्ला पर्यो, जुन एउटा खोलाले छुट्याएको छ, जुन खोला छुट्याएको छ। र प्लस यहाँ चाहिँ धेरै हाइड्रो पावरहरू होइन, अब हाइड्रो पावर भएको हुनाले चाहिँ यहाँ चाहिँ बिजुली उत्पादनदेखि लिएर हरेक क्षेत्रमा चाहिँ खोला नालाहरूले चाहिँ एकदम है साथ सहयोग गरेको छ यहाँ चाहिँ। अब बेसिकली भन्नुपर्दाखेरि चाहिँ यहाँ ठाउँ चाहिँ पर्यटक हिसाबले चाहिँ एकदम रमाइलो छ, जुन कि काठमाडौँदेखि नजिकको हिमाल जुगल हिमाल भनिन्छ होइन, काठमाडौँदेखि जुगल हिमाल जुन मेरो पछाडि देख्न सकिन्छ। अहिले त अलिकति उलाएर अलि बादल लाएर देख्न सकिन्न भनेपछि जस मर्निङको तपाईँको फर्स्ट लाइटतिर चाहिँ एकदम मौसम वेदर क्लियर भएको बेला चाहिँ हामीले यसलाई चाहिँ देख्न सक्छौँ। रमाइलो छ मौसम। अब यही माथि चाहिँ अब स्नो फलिङको बेला पनि भएको छ। लगभग अहिले डिसेम्बर भनेपछि ल डिसेम्बरको महिना समथिङ स्नो फलिङ हुने बेला हो। अब चाहिँ मान्छेहरू प्रायः हिउँ खेल्नको लागि आउने गर्छन्। हिउँ खेल्नको लागि त टाढा टाढाबाट मान्छे आउँछ, प्रायः प्रायः गरेर भक्तपुर, ललितपुर, काठमाडौँका मान्छेहरू चाहिँ नजिक जस मान्छेहरू चाहिँ यहाँ स्नो फलिङको लागि आउने गर्छन्। अब हामी पनि अब जस केही महिना बसाइ घुमाइको लागि चाहिँ हामी आएका छौँ। अब सायद त्यो ठाउँमा पुगेछौँ हामी, त्यो सायद भ्यूहरू, त्यो ठाउँको होइन ठाउँको लोकेसनहरू चाहिँ हामी तपाईँहरूलाई चाहिँ एक्सपोजल गराइनेछौँ होइन। र यो ठाउँ चाहिँ बस्नको लागि, हिँड्नुको लागि र खानको लागि चाहिँ एकदम बेस्ट होइन। हाम्रा साथीहरू, सरहरू हुनुहुन्छ जहाँ बस्नको लागि चाहिँ हामीहरू चाहिँ एकदम सुरक्षित तरिकाले बसेका छौँ होइन, एउटा घरहरू गरेर बसेका छौँ। र यहाँ चाहिँ अहिले जाडो मौसमले गर्दा पनि होला सायद होइन, अनि बेलैमा घाम लाग्ने र बेलैमा तपाईँको बादल लगाएर चाहिँ छेक्ने गर्ने गर्छ यहाँ चाहिँ। अब म यदि बाहिर जान पाए म सबै कुराहरू चाहिँ आफ्नो मोबाइलमा कलेक्ट गरेर एक्सपोज गरेर देखाउन चाहन्थेँ। अब के गर्नु होइन, बाहिरको मौसम चाहिँ अलिकति त्यस्तै भएको हुनाले म चाहिँ जान पाएको छैन। अब नेक्स्ट टाइम म जानु पर्यो, जानु पाएछु भने चाहिँ म सबै कुरालाई चाहिँ यो मोबाइलमा कैद गरेर त्यो कुरालाई चाहिँ म एउटा डिस्ट्रिब्युसन गरेर होइन, अल डिस्ट्रिब्युसन गरेर चाहिँ तपाईँहरूलाई चाहिँ तपाईँहरूको ठाउँमा होइन पठाउन सक्थेँ होला होइन। अलिकति यहाँको सोसियल मिडियादेखि लिएर हरेक कुरामा चाहिँ अहिले के छ भन्दाखेरि अलिकति नेट नचलेको हुनाले अब होइन, एनसेल एनटिसीको नेटवर्क नचलेको हुनाले चाहिँ अब खासै केही छैन यहाँ अब होइन। अब फोन गर्नुलाई डाँडामा आएर फोन गर्नुपर्ने हुन्छ, अवस्था त्यस्तै त्यस्तै छ। तर अहिले मेरो चाहिँ भिडियो चाहिँ अहिले चाहिँ अब चाहिँ नेट नभएर नै मैले चाहिँ भिडियो सिडियो बनाएर राख्छु र पछि अपलोड गर्नु पर्ला भनेर मैले चाहिँ यो गरेको छु होइन। अब नेक्स्ट टाइम म चाहिँ यो डाँडामा जानु परेछ भने त्यसको मैले एउटा भिडियो बनाएर चाहिँ हाल्छु भन्ने मैले चाहिँ योजना बनाएको छु होइन। अब के गर्नु, अब घोरिएर बस्नु टारेर बस्नुभन्दा त बरु कुनै एउटा भिडियो बनाएपछि एउटा मेमोरेबल त हुन्छ नि त होइन। सो फ्युचर मेमोरेबल होइन, will just remember होइन, हामी एउटा सम्झना गर्न सक्छौँ। आजलाई यति नै होइन। अब नेक्स्ट टाइम म चाहिँ अब कुनै ठाउँमा अब त्यस्तो ठाउँमा जान पाएँ भने एउटा नयाँ एउटा कन्टेन्टहरू लिएर होइन म तपाईँहरूको ठाउँमा तपाईँहरूको उसमा चाहिँ पक्कै पनि बनाउने छु है। अब के गर्नु, अब माहौल त्यस्तै छ है, त्यसले गर्दाखेरि चाहिँ यस अहिले चाहिँ मैले बसेर बनाएको छु। अब मन त मलाई पनि थियो त्यो हिमालको छेउछाउमा गएर एउटा भिडियो कनेक्ट बनाउनु, त्यहाँ ठाउँको मान्छेहरूसँग एउटा होइन रिलेटेड भएर त्यो मान्छेहरूसँग गेट टुगेदर भएर होइन त्यहाँको बारेमा आफ्नो त्यहाँको बारेमा केही कुराहरू होइन एक्सपोजल गर्न पाउनु होइन एउटा राम्रो कुरो हो होइन। अब प्रायः मान्छेहरूलाई थाहा छैन, डाँडा डाँडामा बस्नुहुन्छ बस्नु त होइन, सोसियल मिडियादेखि टाढा हुनुहुन्छ। हामी त अब सोसियल मिडिया सधैँ चलाइरहेको मान्छे भएर दुई चार दिन अलिकति नभन्दा नि हामीलाई कस्तो कस्तो फिल हुँदो रहेछ क्या, सो हार्ड फिल सो होइन फिल हुँदैछ। तर पनि केही छैन, अब सधैँ सुख मात्र रमाउनु हुँदैन, दुःखमा पनि रमाउनु जान्नुपर्छ। दुई चार दिन सोसियल मिडिया भएन भन्दैमा चाहिँ गाह्रै मान्नु पर्दैन। तर एउटा कुरा चाहिँ पोजिटिभ के हुन्छ भन्दाखेरि चाहिँ हामी चाहिँ सोसियल मिडियामा अनेक कुराहरू हेर्छौँ, हामी दुःख चिन्तित हुन्थ्यौँ सबै कुरा हेर्दाखेरि, यसले यस्तो गर्यो, पार्टीले त्यो गर्यो भन्ने हुन्थ्यो। तर यसमा चाहिँ के हुँदो रहेछ भन्दाखेरि चाहिँ सोसियल मिडियादेखि टाढा बसिसकेपछि चाहिँ कसैको वास्ता हुँदो रहेछ, एउटा घरमा कल हुने होइन, अनि त्यहाँदेखि दायाँ बायाँ केही कल नहुने चाहिँ त्यो चाहिँ एकदम एउटा राइट पोइन्ट चाहिँ त्यो रहेछ। ठिक छ, अब नेक्स्ट टाइम चाहिँ म अब यो ठाउँमा 5-6 महिना बस्छु होला एटलिस्ट होइन। एटलिस्ट म 5-6 महिना बस्दाखेरि चाहिँ अब स्नो फलिङ हुने टाइम पनि बस्छ, वेदरले पनि दिएको छ होइन, सिजन पनि तपाईँको विन्टर सिजन भएकोले हुनाले चाहिँ अब नेक्स्ट टाइममा चाहिँ म त्यो लेक साइडतिर है, त्यो हिमालतिर जान पाएछु भने म एकदम होइन फेयरली म चाहिँ आफ्नो कन्टेन्टहरू राखेर होइन भिडियोहरू बनाएर चाहिँ पक्कै पनि सबैलाई एउटा यसको बारेमा चाहिँ देखाउँछु। के हुन्छ भन्दाखेरि मान्छेहरू चाहिँ अब यहाँका हुन्छन्, सिन्धुपाल्चोक जिल्लाको मान्छेहरू छन्, तामाङहरू लामाहरू बस्छन्, तर के हुन्छ भन्दाखेरि यहाँका मान्छेहरू चाहिँ प्रायः तपाईँको अब घिउ उत्पादन गर्ने होइन, अनि छुर्पीहरू उत्पादन गर्ने गर्छन्। त्यसले गर्दाखेरि चाहिँ यहाँको मान्छेहरू चाहिँ गोठ तयारी गर्ने, गोठमा बस्ने, घर तल डाँडा उसमा तल हुने हुन्छ होइन।
म ठाउँमा भनेको छु नि।
त्यसले गर्दाखेरि चाहिँ म चाहिँ नेक्स्ट टाइममा चाहिँ त्यहाँ जान पाएछु भने चाहिँ म एउटा आफ्नो बेग्लै कन्टेन्ट बनाएर चाहिँ हाल्ने योजनामा छु है।
कसले के भन्यो?
अब यहाँ चाहिँ अलिकति त्यस्तै माहौल नमिलेको हुनाले चाहिँ मैले चाहिँ केही पनि गर्न सकेको छैन होइन। सो नेक्स्ट टाइम चाहिँ म पक्कै पनि आफ्नो कन्टेन्टहरूलाई चाहिँ म एकदमै फर्स्ट प्रायोरिटी दिएर चाहिँ म राख्ने छु है।
भन्दैछु त्यो आइडी मैले चलाएको छैन भनेर
अब यहाँसम्म भिडियो बनाइयो गराइयो, एउटा मेरो मेमोरेबल टाइम पनि हो यो होइन। फ्युचर उसमा चाहिँ ओहो मैले पनि त्यो ठाउँमा गएर भिडियो बनाएको थिएँ है भन्ने पनि हुन्छ।
भनिरहेको छ। त्यो आइडी मैले चलाइरहेको छैन, कसले चलाइरहेको छ
ल ठिक छ, अब नेक्स्ट टाइम चाहिँ म अरू कुनै उसमा चाहिँ बनाउँछु। अब त्यतिको लागि चाहिँ ओके बाई, नेक्स्ट
त्यो आइडी मैले चलाइरहेको छैन, कसले चलाइरहेको भनेर भनिरहेको छ।